कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो चाहिँ माननीय सांसदज्यूहरू, पूर्व सभासदज्यूहरू, हाम्रो चाहिँ आदरणीय प्राध्यापक सरहरू, गण्यमान्य व्यक्तिहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यो गणेशमान सिंह फाउन्डेसनबाट गणेशमान सिंहज्यूकै बारेमा यो लेखेको यो पुस्तकको बारेमा यो चाहिँ भर्खर जुन हामीले चाहिँ विमोचन गरेर लेखकदेखि लिएर शुभकामनादेखि र चाहिँ पुस्तकको रिभ्यूदेखि लिएर जुन तपाईँ हामी सबैले चाहिँ सुनेका छौँ, यो यहाँसम्म चाहिँ ल्याउनुको लागि अब हुन त अब हामीहरू यो फाउन्डेसनले पब्लिकेसनमा योभन्दा अगाडि पनि गणेशमान सिंहज्यूसँग रिलेटेड पुस्तकहरूलाई सहयोग पुर्याउँदै यो पब्लिकेसन गर्नेमा चाहिँ हामीले चाहिँ योभन्दा अगाडि पनि कैयौँ पुस्तकहरू चाहिँ हामीले चाहिँ प्रकाशित गरिसकेका छौँ। गणेशमान सिंह फाउन्डेसनको खास गरेर यो चाहिँ हामीले चाहिँ स्थापना गर्नुको मुख्य कारणै के हो त भन्दाखेरि, जस्तै कि आजको यो चाहिँ यसो हेर्दाखेरि साधारण पुस्तक एउटा विमोचन भएको त हो नि भन्ने लाग्ला, तर पुस्तक विमोचन पनि कसको बारेमा चाहिँ यो पुस्तक यो लेखिएको हो, गणेशमान सिंहज्यूको बारेमा लेखेको पुस्तक यो विमोचन आज गर्नुको कारणमध्ये हाम्रो चाहिँ लक्ष्य भनेको फाउन्डेसनको उद्देश्य पनि के छ त भन्दा, नयाँ पिँढीहरूलाई यो चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेताहरूले चाहिँ गरेका त्याग तपस्याहरूको बारेमा त्यो चाहिँ जानकारी गराउने, जेनेरेसन टु जेनेरेसन यो चाहिँ गणेशमान सिंहज्यूसँग सँगै काम गर्नेहरूले त भोग्नु भएको छ, देख्नु भएको छ। त्यसपछि पनि उहाँको चाहिँ लाइफ टाइममा उहाँलाई चाहिँ देखेर उहाँसँग चाहिँ केही समय चाहिँ सङ्गत गर्न पाउनेहरूले पनि र उहाँको चाहिँ लाइभ उहाँ हुँदाखेरि, जीवन्त हुँदाखेरि उहाँले दिनुभएको चाहिँ भाषणदेखि लिएर उहाँको चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ इन्टरभ्युजहरूदेखि लिएर र चाहिँ पर्सनली चाहिँ भेटघाट गर्दाखेरिको अनुभव त त्यो जेनेरेसनसम्म चाहिँ हुन्छ। तर आज म यहाँ के देख्छु त भन्दाखेरि, जो बच्चा जन्मनुभन्दा अगाडि गणेशमानजी बितिसकेपछिको त्यो जेनेरेसनले त गणेशमानजी को हो त भन्ने कुरालाई चिनाउने त केही त कार्य त हुनु पर्यो, माध्यम हुनु पर्यो। त्यो माध्यम भनेको के त भन्दाखेरि यो गणेशमान सिंह फाउन्डेसनको लक्ष्यमध्ये एउटा चाहिँ महत्त्वपूर्ण उद्देश्य के हो त भन्दा उहाँको जीवनीको बारेमा, उहाँले चाहिँ कन्ट्रिब्युट गर्नुभएको, उहाँको लाइफको चाहिँ स्ट्रगलको बारेमा, यो चाहिँ डेमोक्रेसी चाहिँ त्यसै आएको होइन। गणेशमान सिंहज्यू त एउटा चाहिँ सिम्बोलिक रूपमा उहाँ चाहिँ एउटा चाहिँ आदरणीय पुरुष भएको कारणले गर्दाखेरि, त्यत्रो ठुलो चाहिँ उहाँले चाहिँ त्याग तपस्या गरेको कारणले गर्दाखेरि सबै प्राय नेपालीहरूले चाहिँ सुनेको नाम गणेशमान सिंह हो। तर गणेशमान सिंह बनाउनुको लागि पनि गणेशमान सिंह सँगसँगै लडेका हजारौँ नेपाली वीर सपुतहरूको चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ कुनै इतिहासमा चाहिँ नामहरू चाहिँ आउँदैन। तर तैपनि हामीले चाहिँ यो चाहिँ गणेशमान सिंहज्यूको जीवनीबाट एउटा चाहिँ अब चाहिँ भनौँ न यो नयाँ जेनेरेसनलाई मात्रै होइन, अहिले जो चाहिँ उहाँकै जीवनकालमा चाहिँ राजनीतिमा लागेका, उहाँको आह्वानमा चाहिँ 46 सालको जनआन्दोलनमा चाहिँ सहभागी भएका नेता कार्यकर्ताहरूलाई पनि यो पुस्तक पढेर फेरि पनि चाहिँ एउटा चाहिँ कतै कसैलाई केही त्यस्तो चाहिँ बाटो बिराएर चाहिँ हिँडिरहेका त्यस्ता चाहिँ पोलिटिकल वर्कर्स लिडर्सहरू छन् भने यो पुस्तक पढेर आफ्नो चाहिँ लाइफको चाहिँ पोलिटिकल लाइफमा गरेका मिस्टेकहरूलाई चाहिँ ओभरकम गर्नको लागि त्यसले चाहिँ प्रेरणा चाहिँ दिन्छ कि भन्ने चाहिँ आशबाट चाहिँ यो पुस्तक चाहिँ आज चाहिँ यहाँ चाहिँ विमोचन भएको चाहिँ छ। म खास गरेर मैले चाहिँ अब यो पुस्तकको बारेमा चाहिँ धेरै लामो अब बोल्नु पनि जरुरत पनि छैन, किन भन्दाखेरि स्वयं लेखक रिभ्यूदेखि लिएर शुभकामना सब व्यक्त गरिसकेको छ। र म खास गरेर यो पुस्तकको विशेषता के त भन्दाखेरि मलाई लाग्यो त्यो के त भन्दा हाम्रो चाहिँ अब लेखकज्यूले नै उहाँले चाहिँ भनिसक्नु भएको छ। उहाँले चाहिँ यो पुस्तक लेख्दाखेरि उहाँले चाहिँ हरेक त्यो चाहिँ उहाँले चाहिँ लेख्नुभएका यो चाहिँ घटनाको चाहिँ उहाँले चाहिँ रेफरेन्स पोइन्ट चाहिँ उहाँले चाहिँ दिनुभएकै छ। कुन ठाउँबाट, कुन पुस्तकबाट, कसले लेखेको या चाहिँ कुन आर्टिकलबाट के भएको भनेर यो चाहिँ रिसर्च ओरिएन्टेड यो चाहिँ अब वर्क पनि भएको कारणले गर्दाखेरि यो चाहिँ कसैले चाहिँ एउटा चाहिँ सेन्टिमेन्टमा आएर एउटा चाहिँ पोलिटिकल नोभल लेखेको जस्तो होइन। यो चाहिँ के छ भन्दाखेरि यो पुस्तकलाई चाहिँ हामीले अध्ययन गर्दाखेरि यसको चाहिँ अथेन्टिसिटी यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ हामी चाहिँ पर्याप्त मात्रामा चाहिँ प्राप्त हुने भएको कारणले गर्दाखेरि यो पुस्तकको विशेषता भनेको यो चाहिँ एकदम हाम्रो चाहिँ लेखकज्यू डाक्टर बद्रीनारायणजीले यति मेहनत गरेर उहाँले चाहिँ के छ भन्दाखेरि त्यत्रो समय उहाँले चाहिँ लगाएर रिसर्च गरेर यो चाहिँ जुन पुस्तकको फर्ममा चाहिँ उहाँले ल्याउनु भएको छ। म खास गरेर गणेशमान सिंह फाउन्डेसनको तर्फबाट उहाँलाई यो पुस्तक जुन उहाँले चाहिँ भनिसक्नु भएको छ, उहाँको चाहिँ अब योजना भनेको यो चाहिँ फर्स्ट भोल्युम मात्रै यो आज चाहिँ विमोचन भएको छ। सेकेन्ड भोल्युमको लागि उहाँले चाहिँ मेटेरियल सब उहाँले चाहिँ तयार गरिसक्नु भएको छ। त्यो पनि अब हामी चाहिँ चाँडै नै त्यसलाई चाहिँ के छ भन्दाखेरि पब्लिस गर्नुको लागि गणेशमान सिंह फाउन्डेसन त्यसको चाहिँ अब भनौँ न त्यसलाई चाहिँ मिलाउनेमा चाहिँ हामी चाहिँ लागिरहेका छौँ। सेकेन्ड भोल्युम पनि आउँछ। त्यस्तै गरिकन उहाँले चाहिँ लेखेको थर्ड भोल्युमदेखि लिएर फोर्थ र फिफ्थ भोल्युमसम्म यो 46 सालको जनआन्दोलनसम्म उहाँले चाहिँ गणेशमान सिंहज्यूले जुन उहाँको चाहिँ सर्वोच्च कमान्डरसिपमा भएको चाहिँ जुन जनआन्दोलनको बारेमा त्यहाँसम्म चाहिँ उहाँले चाहिँ पुऱ्याएर यो चाहिँ पाँचौँ यो चाहिँ भोल्युम उहाँले चाहिँ जुन लेख्ने उहाँले चाहिँ गरिराख्नु भएको छ। मेटेरियलहरू उहाँले चाहिँ रिसर्च स्टुडेन्ट पनि भएको, उहाँ आफै चाहिँ अब यो हिस्ट्रीको चाहिँ स्टुडेन्ट र प्रोफेसर पनि भएको कारणले गर्दाखेरि उहाँले सबै मेटेरियल्सहरू तयार गरिसक्नु भएको कारणले गर्दाखेरि गणेशमान सिंह फाउन्डेसन उहाँसँग जसरी यो चाहिँ फर्स्ट भोल्युमलाई यो चाहिँ पब्लिस गर्नुमा चाहिँ फाउन्डेसन इन्भल्भ हो। हामी चाहन्छौँ कि उहाँको चाहिँ हरेक सेकेन्डदेखि लिएर थर्ड, फोर्थ, फिफ्थ भोल्युमसम्म यसरी नै यो पुस्तक विमोचन गरेर यो चाहिँ नेपालका यो चाहिँ इतिहासमा रुचि राख्ने पोलिटिकल वर्क।